कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहिया विरुद्ध सम्पत्ति शुद्धिकरण विभागमा मुद्दा दर्ता। आज छुटे पनि पुनः पक्राउ पर्न सक्छन् कैलाश सिरोहिया। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहिया विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको आरोपमा सम्पत्ति शुद्धिकरण विभागमा जाहेरी दर्ता भएको छ। आइतबार कान्तिपुरले आम्दानी बढी हुँदा राजस्व बढ्ने र आम्दानी कम हुँदा राजस्व घट्ने नेपाल सरकारको नीति विरुद्ध काम गरेको आरोप लगाउँदै जाहेरी दर्ता भएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले आफ्नो आम्दानी बढी हुँदा पनि कम्पनीमा घाटा देखाई राजस्व नतिर्ने गरेको तर सम्पत्तिमा भने अत्याधिक वृद्धि भएको देखिएपछि उनी विरुद्ध जाहेरी दर्ता भएको हो। जाहेरी दर्ता गराउने व्यक्तिले सञ्चार माध्यमका आडमा ई सेवा, F1 soft, Chandragiri hills, Himalaya reinsurance लगायतका कम्पनीको सेयर गैरकानुनी ढङ्गबाट हत्याएको भन्दै सम्पत्ति शुद्धिकरण विभागमा मुद्दा दर्ता भएको छ। किर्ते नागरिकता प्रयोग गरेको भन्दै धनुषा प्रहरीको हिरासतमा रहेका कैलाश प्रसाद सिरोहिया अदालतबाट छुटे लगत्तै पुनः पक्राउ पर्ने सम्भावना बढेको छ। सम्पत्ति शुद्धिकरण विभागले पनि अनुसन्धान गर्नुपर्ने भएकाले उनी पुनः पक्राउ पर्न सक्छन्। केही समय अगाडि सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनलाई पनि यसरी नै पक्राउ गरेको थियो। कैलाश सिरोहिया विरुद्ध यसरी विभिन्न आरोप लागेको भए तापनि देशकै सबैभन्दा ठूलो पार्टी नेपाली काङ्ग्रेसले भने उनलाई बचाउनका लागि ठूलो प्रयास गरिरहेको छ। गृहमन्त्री रवि लामिछाने विरुद्ध समाचार लेखेकै भरमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहियालाई पक्राउ गरिएको भन्दै नेपाली काङ्ग्रेसले अफवाह फैलाइरहेको छ। तर अदालतले भने उक्त मुद्दालाई सिरियस रूपमा लिएर दुई पटकसम्म कैलाश सिरोहिया विरुद्ध म्याद थप गरिसकेको छ। कैलाश सिरोहिया विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दर्ता हुनलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।